परमेश्वरलाई उचाल्ने एकता हो कि होइन, हामीले विचार गर्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ हामीले यो बाइबल अध्ययनलाई सुरु गर्दै गर्दा हामीले यही कुराहरू विचार गरिराखेका थियौँ। हाम्रो टिममा कस्तो एकता छ त, होइन? अब हामी टिम कतिजना हामी जोइन हुन सकिराखेका छैनौँ। प्रार्थनामा, अध्ययनमा, यो बाइबल अध्ययन कुनै स्वार्थको लागि गरेको होइन, तर परमेश्वरको वचन सिक्ने कुराहरूको लागि गरेको हो। अनि त्यस हुँदै हुँदा अनि हामीलाई अनुभव भयो, बाइबल चाहिँ पढ्नुपर्ने रहेछ, होइन? त्यहाँ क्वेसनहरू आउँछ हामीले पढ्दै गर्दाखेरि, अनि त्यो क्वेसनको उत्तरहरू खोज्नको निम्ति एकदम किताबहरू खोज्नुपर्छ, इन्टरनेटतिर खोज्नुपर्छ, एकदम रमाइलो हुन्छ त्यो। असफलतामा पनि परमेश्वर विजयको परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया। तपाईँ हारेको, तपाईँ लडेको परमेश्वरलाई कहिले पनि मन पर्दैन, किनकि उहाँ विजय हुनुहुन्छ जसरी, अनि त्यसरी नै हामी पनि विजयमा गएको परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। अस्ति एउटा रिजल्ट थियो एसईईको है, अनि म एउटा ठाउँमा गएको थिएँ, अनि त्यहाँ धेरैजना विद्यार्थीहरू चाहिँ फेल भएको थियो। अनि कसरी वचन बोल्ने होला, बिहानको डेभोसन थियो, अनि त्यही कुराहरू आयो। उनीहरू एकदम निराश थियो कि अब प्रार्थना गरौँ भन्दाखेरि नि एकदम आँखा चाहिँ बन्द छ तर मुख चलेन। अनि मैले परमेश्वरको वचनद्वारा केही कुराहरू भने उनीहरूलाई, परमेश्वरले यस्तो गर्नुहुन्छ, परमेश्वरले हारेको चाहनुहुन्न, असफलतामा पनि परमेश्वर विजय हुनुहुन्छ। जब हामी दुर्बल हुन्छ परमेश्वरको शक्ति अझै बेसी प्रमाणित हुन्छ, किनकि पावलले त्यही कुराहरूलाई महसुस गरेको छ। यी कुराहरूलाई ल्याउँदै गर्दा अनि धेरै कुराहरूलाई जोड्दै गर्दा अनि पछि अन्तमा चाहिँ अनि त्यो भाइहरू एकदम खुसी भएको कुराहरू मैले थाहा गरेँ। परमेश्वरको वचनले कतिपल्ट हामी निराश हुँदै गर्दा प्रभुको वचनले चाहिँ हामीलाई उत्साह मिल्दछ। त्यो उत्साह चाहिँ परमेश्वरले तपाईँहरू मलाई दिनुहुनेछ। हालेलुया, हालेलुया। अनि यहाँ हेर्दछौँ भने एकता र प्रार्थनाले वृद्धि ल्याउँछ भन्ने कुराहरू छ, होइन? अनि अर्को कुराहरू हामी हेर्दछौँ भने अनि जहाँ परमेश्वर हामी दुई वा तिनजना हुन्छौँ त्यहाँ परमेश्वरको उपस्थितिको कुराहरू छ। अनि निरन्तर प्रार्थना गर्ने कुराहरू छ। प्रार्थना चाहिँ मण्डलीको शक्ति हो। हामीसँग हतियार हुनुपर्छ, त्यो हतियार चाहिँ परमेश्वरले दिनुभएको त्यो प्रार्थना हो। अनि एउटा मैले वचन सुन्दै थिएँ, अनि त्यहाँ के कुरा थियो भने प्रार्थना अनि वचन अध्ययन चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि चाहिँ। अब तपाईँले कसरी बुझ, सासलाई बाहिर मात्रै फाल्नु त, बाहिर मात्रै फाल्नु त, एकचोटि एकचोटि फालौँ न है, एकचोटि फालौँ न, एकचोटि।
ल फाल्नुहोस्, ल सास फाल्नुहोस्।
फालौँ त एकचोटि, एकचोटि वान टाइम ट्राई गरौँ न एकचोटि। अब एकचोटि फेरि भित्र तान्नुहोस् त, भित्र मात्रै तानेर बस्नु त। अब मैले के भन्न खोजेको भने क्रिस्चियन जीवनको लागि चाहिँ बाइबल अध्ययन अनि प्रार्थना चाहिँ यो श्वास प्रश्वास जस्तै हो। अब हामीले यो चाहिँ प्रार्थना हो हाम्रो, हामीले बाहिर सास फालिराखेका छौँ, यो चाहिँ परमेश्वरलाई सुनाइराखेका छौँ, परमेश्वरसँग कुरा गरिराखेका छौँ, परमेश्वरलाई हामीले भनिराखेका छौँ प्रभु मेरो जीवनमा यस्तो छ उस्तो छ। अब अर्को भित्र लिने कुरा चाहिँ बाइबल अध्ययन हो। अब हामीले त्यो कुरालाई मिलाउन सकिराखेका छौँ कि छैन? यदि श्वास प्रश्वासमा बाहिर मात्रै फाल्यो भने हामी सक्दैनौँ, भित्र मात्रै तान्यो भने पनि हामी सक्दैनौँ। तर हामी यी कुराहरूमा एकदम मिलेर जान जरुरी छ। यो एकताको कुराहरू छ यो बिचमा पनि, होइन? परमेश्वरले कस्तो अचम्मको सृष्टि गर्नुभएको छ हामीलाई। मलाई अचम्म लाग्छ आफ्नै जीवनलाई मानिसलाई देखेर कसरी बनाउनु भयो परमेश्वरले। अनि भजन सङ्ग्रह 133 के भन्छ भने दाजुभाइहरू एकतामा बस्नु कति भलो अनि मनोहर कुरा हो। एकताको कुरा छ यहाँ पनि।